काठमाडौँ उपत्यकाको प्राचीन सभ्यताको परिचय झल्काउने ढुङ्गेधाराहरू बिस्तारै लोप हुने अवस्थामा पुगेका छन्। ढुङ्गेधारा जहाँबाट कुनै समय कलकल पानी आउने गर्थ्यो। काठमाडौँ उपत्यकावासी ढुङ्गेधाराकै पानीबाट जीवनयापन गर्थे। तर बढ्दो जनसङ्ख्या, सहरीकरण लगायतका विविध कारणले उपत्यकाबाट ढुङ्गेधारा तथा हिटीहरु लोप हुँदै गए। जथाभावी भौतिक संरचना निर्माणका कारण र पानीको मुहान बिथोलिएपछि कति ढुङ्गेधारा तथा हिटीहरु प्रयोगहीन अवस्थामा पुगेका छन्। यद्यपि अझै पनि सयौंको संख्यामा ढुङ्गेधारा तथा हिटीहरु अस्तित्वमा छन्। केही त प्रयोग पनि भइरहेका छन्। जीर्ण अवस्थामा रहेका धाराहरूले पुनर्निर्माणको प्रतीक्षा गरिरहेका छन्। अझै काठमाडौँमा पानीको उत्तिकै समस्या छ। पानीको समस्या समाधानमा यी प्राचीन ढुङ्गेधारा र हिटीहरूको भूमिका त छँदैछ, यसले प्राचीन कला, संस्कृति र सभ्यता पनि झल्काइरहेको छ। प्राचीन कला संस्कृतिको संरक्षण गर्नको निम्ति पनि ढुङ्गेधाराको संरक्षण आवश्यक देखिएको छ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले काठमाडौँ उपत्यकाभित्रका ढुङ्गेधारा तथा पोखरीहरूबारे यसै वर्ष सङ्कलन गरेको लगत अनुसार उपत्यकामा कुल 573 ढुङ्गेधारा भएकोमा 479 भेटिएका छन् भने 94वटा ढुङ्गेधारा हराएका छन्। कुल 233 पोखरीहरूमध्ये 193 पोखरी भेटिएका छन् भने 40वटा पोखरी हराएका छन्। जति अस्तित्वमा छन् तिनको अवस्था मायालाग्दो छ, जीर्ण छ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले भक्तपुरको मध्यपुर थिमी नगरपालिका र महालक्ष्मी नगरपालिकासँग शुक्रबार ढुङ्गेधारा तथा पोखरीहरूको संरक्षणका लागि समझदारी पत्रमा हस्ताक्षर गरेर एउटा सचेत पहल कदमी सुरु गरेको छ। समझदारी पत्रका अनुसार ढुङ्गेधारा, हिटी र पोखरी पुनर्निर्माण तथा संरक्षणको विस्तृत खाका तयार गरी आगामी 2 वर्षभित्र काम पूरा गर्ने लक्ष्य राखिएको छ।
एउटा चाहिँ अनि विष्णुकुण्ड भन्छौँ। विष्णुकुण्ड चाहिँ जसको चाहिँ आफ्नै रिचार्ज सेन्टर छ। त्यो पोखरी मैले विगतमा चाहिँ पौडी खेल्न सिकेको पोखरी थियो, तर पुरा घाँसे मैदानमा पुरिसकेको थियो। एक वर्षभित्र हामीले बनाइसकेका छौँ। अहिले त्यहाँ चाहिँ बच्चाहरू पौडी खेलिरहेको हुन्छ होला, तपाईँहरू हेर्न आउन सक्नुहुन्छ। अनि एउटा चाहिँ निगो पोखो भन्छ, दुईवटा पोखरी छ। दुई पोखरीको एउटा पोखरीको चाहिँ कन्स्ट्रक्सन कम्प्लिटली सकिसकेको छ। अहिले पनि तपाईँहरू हेर्न जानुभयो भने बालकुमारी कोर एरियामा छ, अहिले पानी टन्न भरिराखेको छ। यसमा चाहिँ हामीले बनाइसक्यौँ, पुनर्निर्माण गरिसक्यौँ। अनि अर्को एउटा अर्को त्यसको पोखरीको अर्को पोखरी पनि बन्दैछ, ठुलो पोखरी। त्यो दुई पोखरी एरियाको चाहिँ चारैतिर चाहिँ लगभग 20वटा इनार छ। 20वटा इनारमा चाहिँ पानी नभएर चाहिँ एउटा बाल्टिन डुबाउने पनि पानीको समस्या थियो, पानी नभएर हैरान हुन्थ्यो। बिहान 4 बजी एउटा पानी लिन जाने चाहिँ त्यस्तो स्थिति थियो। अहिले चाहिँ हामीले निगो पोखरीको एउटा पोखरी बनाइसकेपछि पानी भर्दाखेरि 20वटा पोखरीमा चाहिँ लगभग चाहिँ अहिले चाहिँ 10 फिटदेखि 12 फिट 20 फिटसम्मको पानी चाहिँ अहिले रिचार्ज छ।
काठमाडौँ उपत्यकामा दैनिक 40 करोड लिटर पानीको आवश्यकता पर्छ। त्यसमध्ये ढुङ्गेधाराहरूले दैनिक 24 लाख लिटर पानी उपलब्ध गराउँदै आएका छन्। सबै ढुङ्गेधाराको पुनर्निर्माण गर्न सके पानी आपूर्तिको दर पनि बढ्नेछ। काठमाडौँको पानीको समस्यालाई समाधान गर्न ढुङ्गेधाराको भूमिका महत्त्वपूर्ण हुने भएकोले यसको संरक्षणमा जोड दिनुपर्ने काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक सञ्जीव विक्रम राणा बताउनुहुन्छ।
त्यो लिच्छवीकालीन ढुङ्गेधारा हो कि मल्लकालीन ढुङ्गेधारा हो कि अहिले तुरुन्तै अहिले निर्माण गरेका आधुनिक ढुङ्गेधाराहरू पनि छन्, त्यस्तो हो कि त्यो क्याटेगोरीमा एउटा हेर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ अब फङ्सन गरेको र फङ्सन नगरेका ढुङ्गेधाराहरूमा हेर्नुपर्ने जस्तो लाग्छ। र यसमा चाहिँ सबैभन्दा ठुलो चाहिँ योलाई सक्सेस बनाउने चाहिँ सबभन्दा ठुलो हात चाहिँ वास्तवमा स्थानीयकै नै हुन्छ र स्थानीयको सहयोग बिना यो सम्भव छैन। त्यसकारण चाहिँ त्यहाँ भएका चाहिँ स्थानीय चाहिँ अब बुढापाकाहरू भयो, स्थानीय उपभोक्ता समितिहरू भयो र स्थानीय सरकार, यो सबैसँगको सहकार्यमा मात्रै चाहिँ यो चाहिँ ढुङ्गेधाराको चाहिँ कार्य र पोखरीको कार्य चाहिँ सम्पन्न हुन सक्छ जस्तो मलाई लाग्छ।
स्थानीयहरू पनि ढुङ्गेधारा र हिटीहरु संरक्षणको निम्ति जागरुक छन्। सरकारी प्रयत्न, स्थानीयको सहभागिता र अपनत्व हुने गरी निर्माण गर्न स्थानीयवासी अनुरोध गरिरहेका छन्। दुई नगरपालिकाबाट राम्रो सुरुवात भएको छ र यो अझै बढ्नुपर्छ। विभिन्न समयमा बनेका यी धाराहरूको आफ्नै सांस्कृतिक र प्राचीन परिचय छन्, आफ्नो मौलिकताहरू छन्। ती मौलिकताहरूलाई जोगाइराख्नु पनि चुनौतीको विषय बनेको छ। खानेपानी मन्त्री बिना मगर पुराना कला संस्कृति र मौलिकतालाई संरक्षण गर्दै ढुङ्गेधाराको निर्माणमा सरकार लाग्ने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ।
हरेक ढुङ्गे धाराहरू, हरेक पोखरीहरूको आफ्नो कला छ, आफ्नो संस्कृति छ। कुनै लिच्छवीकालीन छन्, कुनै चाहिँ आफ्ना चाहिँ मल्लकालीन छन्। सबै कालखण्डहरूको आफ्ना शैलीका पोखरी र ढुङ्गे धाराहरूमा कुदेका कलाहरू छन् त्यो गहिराईमा गएर अब हामीले काम गर्न पर्ने हुन्छ। हामीले संरक्षण त गर्छौँ नै, हामीले प्राचीन शैलीमा तय भएका हाम्रा ढुङ्गे धाराहरू र पोखरीहरू जसले हाम्रो सिस्टमलाई, जमिन रिचार्ज सिस्टमलाई व्यवस्थित गर्छ र अहिलेको हाम्रो समाजलाई सहजीकरण गर्छ हाम्रो जीवनयापनमा भन्ने कुरोलाई त हामीले पहिलो प्राथमिकतामा राख्ने नै रह्यौँ।
पानी आपूर्तिको हिसाबले होस् अथवा पुराना कला संस्कृति र काठमाडौँ उपत्यकाको मौलिकता जोगाउने हिसाबले होस्, ढुङ्गेधारा र हिटीहरू संरक्षण गर्नु आवश्यक छ। यसको निम्ति सरकारका सबै तह, सम्बन्धित निकाय र सबै तह तब्काले आफ्नो तहबाट भूमिका निर्वाह गर्नु आवश्यक छ। ढुङ्गेधाराको संरक्षण गर्दै पानीको आपूर्ति बढाउँ र मौलिकताको जगेर्ना गरौँ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।